54 भए, यो मिल्क यो वाटर 2 भने 54 भए, 1 भनेको 54/2, अनि यो चाहिँ 3 हो, मिल्क चाहिँ 3 भनेको यसले यसलाई काट्दा 27, 27 तिया 81, अनि 81 होइन 36 थियो, अहिले 81 पुगेपछि 45 थपियो। अब यसमा कन्फ्युजन छ भने भन्नुहोस्, यसमा कन्फ्युजन छैन। अब आज एभरेज, यो जोगिँदैन। अब एभरेज हेर्नुहोस् है, अनुपात के अरे औसत, यो एकदमै इम्पोर्टेन्ट टपिक छ। यो न्युमेरिकलको सबभन्दा धेरै सोधिएको टपिक यो हो। समय काम एभरेज यो सबभन्दा धेरै, अनि दोस्रोमा अनुपात समानुपात र प्रोफिट लस, अनि तेस्रोमा भिन्न दशमलव प्रतिशत। यो एभरेज र टाइम वर्क सबभन्दा धेरै सोधिएको छ। अब एभरेज भने चाहिँ के हो भन्दा जम्मा योगफल, एभरेज भनेको यक्स बार औसत, औसत भने एभरेज भने एग्रिगेट भने मिन भने सालाखाला भने एउटा जम्मा योगफल अपन जम्मा योगफल अपन जम्मा सङ्ख्या, जम्मा सङ्ख्या। यो एभरेज भनेको जम्मा योगफल अपन जम्मा सङ्ख्या, यसलाई एभरेज भन्छ। अब म यहाँ वान बाई वान तपाईँहरूलाई म गर्दै जान्छु, नबुझे मलाई भन्नु होला है। वान बाई वान म तपाईँहरूलाई गराउँदै जान्छु, तपाईँहरूले भन्नु होला। यो एकदम इम्पोर्टेन्ट टपिक छ। अब म यहाँ एउटा एउटा रुलको यहाँ गर्दै जान्छु। फर्स्ट औसत कति हुन्छ? एभरेज भने मिन भने एग्रिगेट भने सबै एउटै कुरा हो। एभरेज कति हुन्छ? र यतिको यो दिएका नम्बरहरूको एभरेज कति हुन्छ? सबैको योगफललाई सङ्ख्याले भाग गर्नुहोस्। ल कति हुन्छ? पहिला सबैको योगफल निकाल्नुहोस्, सङ्ख्याले भाग गर्नुहोस्। अब यहाँ हेर्नुहोस् है, यो सबै जोड्नु पर्यो। यो 27, यो 13, यो 5, यो 18, यो 2, यो 14 अपन अब 27 र 13ले 40, 40 र 5ले 45, 18ले 63, 63 र 2ले 65 र 14ले 1 2 3 4 5 6, 79 अपन 6, 13 छक्का 78, 1 0, 13 1 13, 4 0 छक्का। ल अब यहाँ के कन्फ्युजन छ? यो फल अपन सङ्ख्या, यो त के एकदम इजी छ कि गाह्रो?
अब यसको दोस्रो नियम, यो 4 नासुमा आयो। 10 देखि 30 सम्मका रुट सङ्ख्याको, रुट भनेको प्राइम नम्बर भनेको 1 देखि 30 सम्मका रुट सङ्ख्याको औसत कति हुन्छ? औसत कति हुन्छ? ल गर्नुहोस् त, 1 देखि 30 सम्मका रुट सङ्ख्याको औसत। यो यस्तो आयो भने तपाईँले सङ्ख्या लेख्नु पर्यो। यो रुट सङ्ख्याको चाहिँ इक्वल इन्टरभल हुँदैन, त्यस कारणले तपाईँले सङ्ख्या लेख्नु पर्यो। 11, 13, 17, 19, 23, 29। 10 देखि ठुलो 30 भन्दा सानो रुट सङ्ख्या। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। अब जोड्नुहोस्, 30 30 60, 60 90 र 22ले 112 अपन 6, 6 एकाना 6, 5 2 52, 6 8 48, .40 6 छका। ल अब यसमा कन्फ्युजन छ भने भन्नुभयो, यसमा कुनै कन्फ्युजन छ? यो रुट सङ्ख्याको चाहिँ इक्वल इन्टरभल नहुने भएको हुनाले सबै जोडेर सङ्ख्याले भाग गर्नु पर्यो। यदि यसमा केही कन्फ्युजन भयो म क्लियर पार्नु पर्यो। यो त के कन्फ्युजन हुन्छ? प्राइम नम्बर भनेको इक्वल इन्टरभल हुँदैन, इक्वल इन्टरभल नहुने भएपछि अनि यो शुद्ध शुद्ध लाग्दैन, अनि सङ्ख्या लेखेरै जोड्नु पर्यो। कुन अवस्थामा सङ्ख्या लेखेर जोड्नु पर्दो रहेछ त भन्दा जब इन्टरभल इक्वल हुँदैन, नम्बरहरू ऱ्यान्डमली आउन थाल्छन्, त्यस्तो बेला चाहिँ सबै जोडेर सङ्ख्याले भाग गर्ने। अब म थर्ड ट्रिकमा जान्छु। एकदेखि भनौँ भने एक होइन, 2 3 जोड्दै जाने। एकदेखि भनौँ भने 2 एक त होइन, 2 3 5 7 हेर्ने। अब थर्ड ट्रिकमा, अब यो चाहिँ इन्टरभल इक्वल हुन्छ। थर्ड ट्रिकमा 1देखि 50सम्मका, 1देखि 50सम्मका सबै सङ्ख्याको 1देखि 50सम्मका सबै सङ्ख्याको एभरेज कति हुन्छ? हेर्नुहोस् है, 1देखि 50सम्मका सबै इभन नम्बरको एभरेज कति हुन्छ? 1देखि 50सम्मका सबै अड नम्बरको एभरेज कति हुन्छ? यो तीन तरिकाले सोध्छ। सबै इभनको एभरेज कति हुन्छ, अडको एभरेज कति हुन्छ। यो त इक्वल इन्टरभल हुन्छ, इभनमा पनि नम्बरमा पनि एक एकको इन्टरभल हुन्छ, जतिसुकै होस् इक्वल हुन्छ कि दुईको हुन्छ, कि जतिसुकै भयो भने बराबर इन्टरभल हुन्छ नि।
अब यहाँ हेर्नुहोस् है, अब यसको पहिला योगफल निकालेर एभरेज निकाल्दा टाइम किल हुन्छ। यसको एभरेज निकाल्दा ट्रिकमा जाने, 1देखि 50सम्मका सबै सङ्ख्याको एभरेज भनौँ भने पहिलो 1 अन्तिम 50 अपन 2 गर्ने सक्यो। पहिलो सङ्ख्या प्लस अन्तिम सङ्ख्या अपन 2 गर्ने। इभनको भनौँ भने पहिलो इभन, यो इभनको भन्दा चाहिँ पहिलो इभन 2 अन्तिम इभन 50 अपन 2। इभन बनाउने पहिलो इभन अन्तिम इभन, अड बनाउने पहिलो अड अन्तिम अड अपन 2, यति गरिदिनु सिद्धियो। अब यति नै छोड्ने त होइन, यसको एन्सर 25, यसको 26, यसको 25.5। अब कुनै कन्फ्युजन छ भने भन्नु पर्यो, यिनीहरूमा तपाईँहरूलाई केही डाउट छ भने भन्नु पर्यो। यिनीहरूमा केही कन्फ्युजन छ भन्नुहोस् त। अब यहाँ हेर्नुहोस् है, अब ए अफिसरमा कहाँ अङ्ग्रेजीबाट आउँछ र नेपाली अङ्ग्रेजी दुइटैबाट आउँछ। अब आफूलाई नेपालीमा हेर्न मन लाग्यो नेपालीमा हेर्ने, इङ्ग्लिसमा हेर्न मन लाग्यो इङ्ग्लिसमा हेर्ने हुन्छ, दुइटैमा आउँछ। त्यस्तो नेपालीमा के अरे अङ्ग्रेजीमा मात्रै आउने भन्ने हुँदैन। पहिला चाहिँ इङ्ग्लिसमा मात्रै आउँथ्यो, पछि नेपाली अङ्ग्रेजी दुइटैमा दिन्छ। त्यो लोकसेवाले धेरै मान्छे फेल भयो भनेर। अब यो आउँछ। अब अरू गर्नुहोस् है, यो आउँछ। यो त जहाँ सुरु भए पनि केही फरक पर्दैन, यो फल निकाल्नु परेन कि, यो फल निकालेर अनि एभरेजतिर जानु परेन। सुरुको प्लस अन्तिम अपन 2, इभन आयो भने इभन, अड आयो भने अड। अब जोड र बिजोरको भइहाल्यो। अब फोर्थमा 1देखि 20सम्मका सबै सङ्ख्याको वर्गहरू भने स्क्वायरको एभरेज कति हुन्छ भन्नु। अब अर्को 1देखि 20सम्मका सबै सङ्ख्याको घन क्युब्सको एभरेज कति हुन्छ भन्नु। 1देखि 20सम्मका सबै सङ्ख्याहरूको स्क्वायरको एभरेज कति हुन्छ, 1देखि 20सम्मका सबै क्युब्सको एभरेज कति हुन्छ भनेर।
अब यहाँ हेर्नुहोस् है, 1 देखि 20 सम्मका सबै सङ्ख्याको वर्गहरूको एभरेज। यो 20लाई लिने, यसको सम निकाल्ने, 20 इन्टु 21 इन्टु 20 इन्टु 21 इन्टु 41 अपन 6, यो एभरेज आयो। यो एभरेज आयो। 1देखि 20 सम्मका सङ्ख्याको वर्गको एभरेज यति आयो, के अरे सम यति आयो। यो सम निकाल्दा पहिला 20, त्यसमा एक थप्ने 21, यो दुईटा जोड्ने 41 अपन 6। यो सम निकाल्न त आउँछ होइन? यति यति गर्नुहोस्, कति आयो? सम निकालिदिनुहोस्। यसले 6ले यसलाई काटौँ, यो दुना, यो साता, यो दशा, कति आयो? 2870 आयो। हो, अब कतिवटा सङ्ख्या हुन्छ? यो चाहिँ यो फल आयो, यो फल यति आयो। एभरेज निकाल्दा चाहिँ यो summation x upon n, summation x भने 2870 अपन यन भने त 1देखि 20सम्म त 20वटा सङ्ख्या हुन्छ। यसले भाग गरिदिनु, सिद्धियो। अब यसको 20सम्मको यो फल निकाल्ने सूत्र 20 इन्टु 21 अपन 2को होल स्क्वायर हुन्छ, यसको होल स्क्वायर हुन्छ। यो 20 भयो अनि 21 अपन 2को होल स्क्वायर, यो भनेको 10, 4 4 1 0 0, यो फल यति भयो। अब एभरेज बराबर यो फल upon summation x upon n हुने हो। यो भनेको 4 4 1 0 0 अपन सङ्ख्या 20वटा। ल, अब यहाँ कन्फ्युजन छ भने भन्नुहोस्। यो वर्गको एभरेज, क्युबको एभरेजमा कुनै कन्फ्युजन छ? यो सम यसरी आयो, यस यन बराबर n into n plus 1 into 2n plus 1 upon 6। यो फल यसरी आयो। यो 6 चाहिँ सूत्रको छ आयो। यो सूत्र किन लेख्नु भनेर यसरी गरेँ। अनि यसो चाहिँ यो n into n plus 1 upon 2को होल स्क्वायर आयो। यो क्युबको सम चाहिँ यो हो, सम अफ क्युब नम्बर, यो सम अफ स्क्वायर नम्बर हो। यो 6 चाहिँ सूत्रको छ हो। यो सूत्र किन लेखेर टाइम किल गर्नु भनेर यो 20 इन्टु हुन त यो सूत्रकै हो, 20 इन्टु 21 इन्टु 20 र 21 जोड्दा 41, जहिले पनि अपन छ। कसरी कन्फ्युजन हुन्छ? पहिला यो फल निकाल्ने अनि सङ्ख्याले भाग गरिदिने। अब यहाँ कन्फ्युजन छ भने भन्नुहोस्, यसमा के कन्फ्युजन छ? 1देखि 20सम्मका सबै सङ्ख्याको भने, 1देखि 20का बिचा भने, प्रश्नै उल्टो उल्टो बुझ्नुभयो त। 1देखि 20सम्मका सबै सङ्ख्याको, 1देखि 20सम्मका सबै सङ्ख्याको वर्गहरू तपाईँले उल्टो बुझ्नु। तपाईँले त के बुझ्नुभयो? 20सम्मका वर्गको भनेर बुझ्नुभयो। त्यो 20सम्मका वर्गको भनेपछि 4 9 16 अपन 3 हुन्थ्यो। त्यहाँ 20सम्मका वर्ग भने 20सम्मका सबै सङ्ख्याको वर्गहरू। प्रश्न ब के र अर्को लगाइदिनु होला र आफू। अब यसमा झुकिँदैन। अब फिफ्थमा चाहिँ यो सबैभन्दा धेरै अहिलेसम्म लोकसेवामा सबैभन्दा धेरै सोधिएको प्याटर्न यो फिफ्थ, अति धेरै पटक सोधिएको। सबै 7 विषयको सबै सात विषयको, सबै सातवटा विषय छन्, सबै सात विषयको प्राप्ताङ्कको औसत, प्राप्ताङ्कको औसत सबै सातवटा विषय छन्, ती सातवटा विषयको प्राप्ताङ्कको औसत 60 छ। सुरुका चारवटा विषयको, सुरुका चार विषयको प्राप्ताङ्कको औसत 63 छ। अन्तिमका चार विषयको, अन्तिमका चार विषयको प्राप्ताङ्कको औसत 55 छ। चौथो विषयको प्राप्ताङ्क सबैभन्दा धेरै सोधिएको यो है। चौथो विषयको प्राप्ताङ्क, चौथो विषयको प्राप्ताङ्क कति होला? ल, सबै सात विषयको प्राप्ताङ्कको औसत 60 छ, सुरुका चार विषयको प्राप्ताङ्कको औसत 63 छ, अन्तिमका चार विषयको प्राप्ताङ्कको औसत 55 छ। चौथो विषयको यो चाहिँ अहिलेसम्म लोकसेवामा सबैभन्दा धेरै पटक सोधिएको प्याटर्न हो। यहाँ हेर्नुहोस् है, अब यस्तोमा सबभन्दा सजिलो तरिकाले जाने, सुरुको चारवटा यसले भने त यस्तो हो नि त, ABCDEFG सातवटा, सुरुको चारवटाको एभरेज 4 इन्टु 63, सुरुको चारवटाको एभरेज 4 इन्टु 63, अन्तिमको चारवटाको एभरेज, अन्तिमको चारवटाको एभरेज 4 इन्टु 55, सुरुको चारवटाको 4 इन्टु 63, अन्तिमको चारवटाको 4 इन्टु 55, आठवटाको आयो माइनस, यी त जम्मा सातवटा हो नि त यहाँ, 1 2 3 4 1 2 3 4 7 4 8मा सातवटा हो जम्मा, सातवटाको चाहिँ 60 हो। अब यो सुरुको चारभन्दा नि डी आएको छ, अन्तिमको चारभन्दा नि यो डी डबल गनिएको छ, त्यो चौथो चाहिँ डबल गनिएको छ यो। अब यो सुरुको अनि जम्मा त एउटा दुईटा 3 4 5 6 7 सबै सातवटा त जम्मा सातवटा हो भनेपछि यो 252 220 माइनस 420, यो 472 माइनस 420 बराबर 52 आइन्छ। अब यसमा कन्फ्युजन छ भने भन्नुहोस्, यो सबैभन्दा धेरै नासुको त आधी इक्जाममै यही सोधेको छ, अफिसरको एकचोटि सोधेको छ, यो सबैभन्दा धेरै सोधिएको प्याटर्न यही हो। अब म यहाँ दिन्छु गर्ने, सबै 9 विषयको प्राप्ताङ्कको औसत 64 छ, सुरुका 6वटा विषयको प्राप्ताङ्कको औसत 66 छ, अन्तिमका 4वटा विषयको प्राप्ताङ्कको औसत 58 छ भने छैटौँ विषयको प्राप्ताङ्क कति होला? ल गर्नुहोस् त, ल गर्नुहोस्, ल गर्नु।
हो, यो पनि 52 नै निकाल्नुभयो, ठिक हो। अब यसमा कन्फ्युजन छ भन्नुहोस्। ए सुरुको छवटाको 66, सुरुको छवटाको 66, अन्तिमको चारवटाको 58, जम्मा नौवटाको चाहिँ 64। 6 4 10मा 9 गर्दा एउटा बाँकी रहन्छ जुन छैटौँ हुन्छ, सकिहाल्यो। अब कति आउँछ यसको? यहाँ नौवटाको 64 दिए होइन भने सुरुका 6 अन्तिमका 4 गरेर 10 आयो। त्यहाँ जम्मा विषय 9 भनेको छ, त्यो छैटौँ चाहिँ डबल गनिन्छ कि। अहिले मैले झन् एबिसी लेखेर गरेँ होइन, ABCDEFGHI 9वटा विषयको एभरेज 64, सुरुको 6वटाको एभरेज 66, अन्तिमको 4वटाको एभरेज चाहिँ 58 हो। यो डबल गर्ने चाहिँ यताबाट गन्दा नि गर्ने, यताबाट गन्दा नि गर्ने। यो 6 4 10बाट 9 घटाउँदा एउटा बाँकी रहन्छ, त्यो भनेको डबल गर्ने जुन छ त्यही छैटौँ आउँछ। होइन भर्खरै भाइ त्यत्रो भने अब 20देखि 40सम्मको जोड र बिजोरको एभरेज, जोड 20 अन्तिम जोड 40 अपन 2 सकियो। पहिलो बिजोर 21 अन्तिम बिजोर 39 अपन 2 यो पनि सकियो। आन्सर 30, दुइटैको 30 आउँछ। डबल भए पनि काउन्ट गर्ने। ल अब यहाँ हेर्नुहोस् है अर्को, अब छैटौँमा 20वटा सङ्ख्याको औसत 30 छ। 20वटा सङ्ख्याको औसत 30 छ, औसत 30 छ, 20वटाको सङ्ख्याको औसत चाहिँ 30 छ। एउटा सङ्ख्या 83 लेख्नु पर्नेमा भुलवश 43 लेखेर हिसाब गरिएको रहेछ। लेख्नुपर्ने 83 थियो, तर मिस्टेकनले के भयो भने 43 लेखेर, 43 लेखेर हिसाब गरिएको रहेछ भने, लेखेर हिसाब गरिएको रहेछ भने शुद्ध औसत कति होला? गरिएको रहेछ भने शुद्ध औसत कति होला? एक्चुअल मिन के, शुद्ध भने एक्चुअल, रियल अथवा एक्चुअल मिन, एक्चुअल अथवा करेक्टिभ, सच्याएको सधैँ हो नि, यसको मिन अथवा एभरेज कति होला भन्नु। कहिले शुद्ध औसत कति, वास्तविक औसत कति, सुधारिएको औसत कति, वास्तविक यसरी सोध्छ। अब यहाँ हेर्नुहोस् है, अब सूत्रबाट जाने भए यसरी, शुद्ध औसत बराबर NX bar minus wrong number plus right number upon N, यति गर्ने। शुद्ध औसत बराबर यति। अब 20वटा सङ्ख्याको औसत 30 छ, 20वटा सङ्ख्याको औसत 30 छ। एउटा सङ्ख्या 83 लेख्नुपर्नेमा लेख्नुपर्ने सही हो, यो चाहिँ सही हो, जे हुनुपर्ने, जे लेख्नुपर्ने, जे रियल छ त्यो चाहिँ सही हो। भुलवश लेखेर गल्ती गरेको, भुलवश लेखेको यो हुन्न भने चाहिँ यो डब्लु भनेको गल्ती भएको 43, यो भुलवश मिस्टेकनली जो चाहिँ हुनुपर्ने चाहिँ 83 अपन यन भनेको 20। अब कति आउँछ भन्नुहोस् त? अब आउँछ कति भन्दा 600 प्लस 40, 83मा 43 गर्दा 40 अपन 2, 640 अपन 2 भनेपछि 32 आइन्छ। शुद्ध औसत चाहिँ 32 रहेछ। अब यहाँ कन्फ्युजन छ भने भन्ने, कन्फ्युजन छ भने भन्नुहोस्। अब यहाँ हेर्नुहोस् है, यो शुद्ध औसत आउँछ कि होइन? यो यसलाई अर्को तरिकाले पनि गर्न सकिन्छ। अर्को तरिकाले म सिकाउँछु। यति गर्ने, लेख्नुपर्ने हुनुपर्नेलाई प्लस गर्ने, प्लस 83, भुलवश लेखेर गल्ती भएकोलाई माइनस गर्ने। यो कति आयो भन्दा यहाँ प्लस आउन पनि सक्छ, माइनस आउन पनि सक्छ। यहाँ प्लस 40 आयो। यसलाई चाहिँ सङ्ख्याले भाग गर्ने, कतिवटा सङ्ख्या छ त्यसले भाग गर्ने। यहाँ प्लस 2 आयो, यहाँ प्लसमा आउनु पनि सक्छ, माइनसमा आउनु पनि सक्छ। प्लस आयो भने एभरेजमा जोडिदिने, यो एभरेजमा जोडिदिने, माइनस आयो भने एभरेजबाट घटाइदिने। यति मात्रै गरे पनि हुन्छ। अर्को तरिकाले यति गरे पनि हुन्छ। यो लेख्नुपर्ने हुनुपर्नेलाई प्लस गर्ने, मिस्टेक भएकोलाई माइनस गर्ने, जति आउँछ यो माइनस आउनु नि सक्छ, प्लस आउनु नि सक्छ। सधैँभरि माइनस आउँछ भन्ने पनि छैन, सधैँभरि प्लस आउँछ भन्ने पनि छैन। अनि योले भाग गर्ने, सङ्ख्याले भाग गर्ने, यहाँ रिजल्ट जति आउँछ आएको रिजल्ट चाहिँ एभरेजमा जोड्ने, प्लस आयो भने माइनस आयो भने घटाउने। यसरी गर्दा नि हुन्छ, पहिला गर्दा नि हुन्छ, सूत्रबाट जाँदा नि भयो। यसरी गर्दा कुरा त एउटै हो, अब आफूलाई जसरी सही लाग्छ त्यसरी। अब अर्को तरिकामा यो त आउँछ नि होइन, यो एक्चुअल मिनमा, एक्चुअल मिन सम्बन्धी अब प्रब्लम छ त? केही प्रब्लम छैन। अब अरू गर्नुहोस्। अब सातौँ ट्रिकमा एकजनाले आफ्नो यात्राको कुल दूरी मध्ये आधा दूरी 60 किलोमिटर दूरी 60 किलोमिटर पर आवरका दरमा हिँड्छ। उसले आफ्नो यात्राको कुल दूरी मध्ये बाँकी आधा दूरी 40 किलोमिटर पर आवरका दरमा हिँड्छ। उसले यात्राको कुल दूरी कुन गतिमा, दूरी औसत कुन गतिमा पुरा गर्छ, कुन गतिमा पुरा गर्छ? ल गर्नुहोस् त। एकजनाले आफ्नो यात्राको कुल दूरी मध्ये आधा दूरी चाहिँ 60 किलोमिटर प्रति घन्टाको दरमा हिँड्छ अनि बाँकी आधा दूरी चाहिँ 40 किलोमिटर प्रति घन्टाको दरमा हिँड्छ। अब उसले पुरा दूरीलाई चाहिँ कुन औसत कुनको दरमा हिँड्छ, यो पनि एकदम इम्पोर्टेन्ट।
अब यहाँ हेर्नुहोस् है, अब यसको आधा आधामा यो आधा भन्न सक्छ, एक चौथाइ भन्न सक्छ, एक तिहाई भन्न सक्छ, 40% भन्न सक्छ, 60% जति नै। यसलाई यसो गर्ने आधा यो कुल दूरीलाई चाहिँ यी दुइटैले भाग जाने सङ्ख्या मान्ने। यो 6 60 र 40को एलसिएम 120, आधा दूरी 120 मान्ने, आधा दूरी 120 मान्ने। यो 60 नै भाग जाओस्, 40 नै भाग जाओस्, आधा आधा। अब यसलाई 60का दरमा, यसलाई 40का दरमा, यो के गरी मान्ने भन्नु होला, अरू केही गर्नै पर्दैन। हेर यसले र यसले दुइटैले भाग जाने गरी आधा आधा गरिदिने। अब एक तिहाई र दुई तिहाई भनौँ भने 100 र 200 मान्ने, 100 200, एक तिहाई दुई तिहाई, आफूलाई इच्छा लागे मान्दिने कि। यहाँ 120 120 होइन, 60 60 मान्दैन हुन्छ, 240 240 मान्दैन हुन्छ, सहिलो बनाएको। यो 60 र 40 दुईटाले भाग जाने भएर यो 120 गरे सहिलो बनाएको। त्यो आफूलाई इच्छा लागे मान्दै हुन्छ, जति पनि मान्दै हुन्छ, त्यो के भर पर्दैन। तर सहिलो चाहिँ त्यसलाई कति घन्टा लाग्यो त? अब 120 किलोमिटर 60का दर हिँड्दा कति घन्टा लाग्यो? 120 किलोमिटर 60का दर हिँड्दा 2 घन्टा लाग्यो। 120 किलोमिटर 40का दर हिँड्दा 3 घन्टा लाग्यो। यो 120 र 120 जम्मा दूरी 240। यसले कति घन्टा हिँड्यो त? 5 घन्टा हिँड्यो। औसत कति घन्टामा? 48 किलोमिटर पर आवर। अब यसमा कन्फ्युजन छ भने भन्नु, तपाईँहरूलाई यसमा कुनै डाउट छ भने भन्नु पर्यो। यो 5ले डिभाइड किन होइन, यो फर्मुला छ, तर तपाईँले यही तरिकाले जानुहोस्। यसलाई त फर्मुला छ, सबैमा फर्मुला लाग्दैन फेरि। यसलाई फर्मुला छ 2ab upon a plus b harmonic मिनको, तर आधा आधामा मात्रै छ कि। चौथाइ भनौँ भने छैन त्यो फर्मुला, तिनवटा आयो भने त्यो फर्मुलै छैन। त्यस कारण तपाईँले यही तरिकाले यो चाहिँ जेमा पनि हुन्छ। अब यसलाई मात्रै त आँखा छालो हाल्न आएको थियो 2ab upon a plus b harmonic mean गर्दै नि, यो प्रश्न त आँखा जस्तो हुन्छ। तपाईँ जहिले पनि ट्रिक सिक्दा जस्तो क्वेसनमा पनि एप्लाई हुने मात्रै ट्रिक हुन्छ। अब यसलाई मात्रै त हुन्थ्यो, ए ल यहाँ हेर्नुहोस् त भन्ने, यो त अच्छा ट्रिक भइगयो नि। ल यो 2a भनिया 60, बी भनिया 40, अनि 60 प्लस 40, आहा यो त दामी रहेछ भने जस्तो 4800 अपन 100 48, यसरी दामी जस्तो हुन्थ्यो। तर चौथाइमा मिल्दैन। अब कहिले एक आधा भन्दा अनि अर्कोतिर चौथाइ चौथाइ भन्दा त्यो सूत्र सिद्धियो। त्यस कारणले त्यसरी जानु भएन, यो ट्रिकमा जाने। यो चाहिँ जस्तो पनि जतिवटा 5वटा आयो भने मिल्दैन हो। यो सूत्र चाहिँ आधा आधालाई मात्रै हो। अब तपाईँलाई आधा यतिका द्वारा अनि बाँकी चौथाइ यतिका द्वारा अनि बाँकी चौथाइ यतिका द्वारा पनि सूत्र लाग्छ। यो 60 120 चाहिँ हेर, यो 60 र 40को एलसिएम लिए, यो दुइटैले निशेष राजधानी सङ्ख्या भने 120, यसले नि भाग जान्छ, यसले नि भाग जान्छ। त्यो काट्नलाई सजिलो बनाएको कि। ल अब यहाँ चौथाइवाला नि गरौँ भन्नुभएछ, म त्यो नि गरौँ है। यहाँ एकजना मान्छेले आफ्नो यात्राको कुल दूरी मध्ये आधा दूरी 20 किलोमिटर पर आवरका दरमा बाँकी चौथाइ दूरी होइन बाँकी दूरी मध्ये आधा दूरी, कुल दूरी मध्ये आधा दूरी, बाँकी दूरी मध्ये बाँकी दूरीको आधा दूरी, फेरि बाँकी दूरीको आधा दूरी 25 किलोमिटर पर आवरका दरमा र बाँकी दूरीको आधा दूरी, आधा दूरी भने चौथाइ है, यो आधा बाँकी हुन्छ, आधाको आधा भनेपछि चौथाइ हो। र अन्तिम चौथाइ दूरी 10 किलोमिटर पर आवरका दरमा पुरा गर्छ, दरमा पुरा गर्छ भने हेर्नुहोस् है, पुरा गर्छ भने कुल दूरीलाई औसत कतिका दरमा पुरा गर्छ, दूरीलाई औसत कतिका दरमा पुरा गर्छ। ल भनेपछि तपाईँले के बुझ्नु पर्यो भने यसरी बुझ्नु पर्यो है, म चित्र बनाएर क्लियर गर्छु। यो पुरा दूरी यति छ, यति दूरी मध्ये आधा दूरी चाहिँ 20का दरमा, अनि यो आधा दूरी मध्ये आधा दूरी चाहिँ 25का दरमा, यतापट्टिको आधा चाहिँ 10का दरमा। यसले त भने यति मात्रै हो। यो पुरा दूरी मध्ये यसलाई 3 भाग लाग्यो, यतापट्टिको आधा एक भाग लाग्यो, अनि बाँकी रहेको आधालाई फेरि आधा आधा भाग। अब भनेपछि यो 20ले पनि 25ले पनि 10ले पनि सबैले भाग जाने 200 गर्दैन, यो 200, अब यतापट्टिको 200 मध्ये यतापट्टिको 100, यतापट्टिको 100, यो 200 आधा, यतापट्टि 200 आधा, त्यो आधा मध्ये नि आधा 100 आधा 100, ए जति भयो नि के मतलब भएन, 100 भयो नि भयो, 100 भयो नि भयो, 100 भयो, यहाँ 100 गर्नुहोस्, यहाँ 50 गर्नुहोस्, यहाँ 50 गर्नुहोस्, केही फरक पर्दैन। ताकि यसले नि भाग जाओस्, यसले नि भाग जाओस्, यसले नि भाग जाओस्, त्यति गर्दा सजिलो हुन्छ कि आफ्नै इच्छालाई मान्ने हो। तपाईँले 200 मानेर यहाँ 100 100 राखे नि भयो, 400 मानेर यहाँ 400 यता 200 200 राखे नि भयो, ताकि त्यो 25ले पनि 10ले पनि भाग जाओस्, 20ले पनि भाग जाओस्, आफ्नो इच्छा 100 नै राख्यो। यो 20 25 र 10को एलसिएम 100 नै हुन्छ, सजिलो हुन्छ, 100 भयो। यसलाई यहाँ 5 घन्टा लाग्यो, यसलाई 2 घन्टा लाग्यो, यसलाई 5 घन्टा लाग्यो। अब 100 100 200 200 हिँड्नलाई यसलाई कति घन्टा लाग्यो त? 5 5 10 2ले 12 घन्टा लाग्यो, सकिगयो। 50/3 किलोमिटर पर आवर ल आइन्छ। अब तपाईँलाई चौथाइ भनेपछि जेसुकै भनौँ के मतलब भयो हो। अब यसलाई सूत्र लगाएर जाँदैन, अब त्यो एउटा मात्रै सिकेर हुँदैन कि तपाईँले जहिले पनि ट्रिक सिक्दाखेरि जस्तो क्वेसन आए पनि सुई सुई इन्ट्री हुने मात्रै सिक्नु, नत्र एउटा दुइटामा त्यो आच्छा सहिलो लाग्ने नि। एउटालाई के सिकाएको छ भने अब यो एले त यसले कुनै काम छँदैन, बीले कुनै काम, यसले यो कुनै काम दस्दैन, बीले कुनै काम पाउँदैन। अब दुइटैले मिलेर त यो एउटा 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 त हुन्छ नि त, A into B upon A plus B, एउटालाई त यो आच्छा सूत्र हुन्छ होइन, एउटा मात्रै हिसाबलाई त हुन्छ नि। अनि यही सिकाइदियो, अनि अर्को तिनवटा आयो भने छैन, एबिसी आयो भने यो सिद्धियो, अब त्यसले जाने कि छैन। अब एक तिहाई र दुई तिहाई भयो भने कसरी झुकिन्छ? तपाईँ मिलाउनुहुन्छ कि क्या हो? मलाई अझ मलाई एक तिहाई र दुई तिहाई भन्यो भने एक तिहाई भने 100, दुई तिहाई भने 200 भएन। अनि यसलाई कतिले भाग गर्नु, भाग गर्नु सकियो। अनि जम्मा 300 मध्ये एक तिहाई दुई तिहाई, यो 20का द्वारा, यो 25का द्वारा, यो 5 यो 8, 8 र 5 चाहिँ 13। कसरी कन्फ्युजन हुन्छ भने जतिसुकै बाँध्नु न, यो तरिकामा जुनसुकैलाई नि हुन्छ, नत्र तपाईँको एउटा दुइटामा त आधा आधा भने त आच्छा हुन्छ, अर्का हुँदैन, त्यसरी हुँदैन हुन्छ। अनि त्यो झन् त्यस्तो चाहिँ बिगार्छ कि तपाईँको, अनि अर्कामा पनि त्यही गर्नु खोजिन्छ, जहाँ जहाँ मिल्दैन। अब अर्को हेर्नुहोस् है, अब अर्को अन्त यो अस्ति आठौँ ट्रिकमा यो 2078-79 को यो लुम्बिनीमा आयो। 8 जनाको हालको औसत तौल, हालको औसत तौल, 8 जनाको हालको औसत तौल 65 केजी छ।
एकजनालाई हटाएर अर्को नयाँ मान्छे थप्दा सबै 8 जनाको औसत तौल, 8 जनाको औसत तौल, सबै 8 जनाको औसत तौल चाहिँ 1.5 केजीले वृद्धि हुन्छ, केजीले वृद्धि हुन्छ। थपिएको मान्छेको तौल कति हो? थपिएको मान्छेको तौल अस्ति यो लुम्बिनीमा सोधेको थियो, यो सही हो। यसमा अरू केही गर्नु पर्दैन, यस्तोमा अरू केही पनि गर्नु पर्दैन। यो एउटा मान्छे हटाएको मान्छे जति नआए त, यो हटाएको मान्छे जति नआए त तौलै पुग्दैन। त्यो एउटा 65 केजीकोलाई हटाइयो भने यति त कभर गर्नु पर्यो। यो 65 केजी कभर गर्नै पर्छ। यदि कभर भएन भने त मान्छेको तौलै बढ्दैन। यहाँ कतिले बढ्यो? 1.5ले बढ्यो। कतिजनाको बढ्यो? 8 जनाको बढ्यो। सक्यो आन्सर। बढ्यो भने यहाँ प्लस गर्ने, घट्यो भनौँ भने यहाँ माइनस गर्ने, सिस्टम त यति मात्रै हो। पहिला भएको औसत तौल त त्यति त कभर गर्नै पर्यो। अनि तौल वृद्धि भयो भनौँ भने प्लस गर्नु, घट्यो भनौँ भने माइनस गर्नु। यहाँ दिएकै हुन्छ कतिले घट्यो बढ्यो भनेर, अनि कतिजना हो त्यसले गुन्दिनु। 65 प्लस 12 भनेपछि 77 केजी। अस्ति यो लुम्बिनी प्रदेशमा सोधेको थिएँ नि। अब यसमा कन्फ्युजन छ भने भन्ने, यसमा कुनै कन्फ्युजन छ? ल भन्नुहोस्, यसमा कुनै कन्फ्युजन छ भने भन्नुहोस्। हो, एउटालाई हटाएपछि एउटा थप्दा त आठैजना भइरहन्छ नि। 8 जनामा एउटा हटाएर अर्को थप्दा आठैजना भयो नि। 8 जना थिए, यो 5 जना 8 जना थिए, एउटा मान्छेलाई हटाइयो अनि अर्को थपियो भने आठैजना भयो नि। पहिला 8 जना थिए सही, यसलाई हटाइयो अनि यो थपियो अनि 8को 8 भयो। हो, औसतमा कुनै परिवर्तन भएन भनौँ भने यी 0, कुनै परिवर्तन भएन भनौँ भने 0, आन्सर ए 65। सिस्टम त उयो हो, सकियो। घट्यो भने माइनस, थपियो भने प्लस, केही पनि भएन भने त्यतिको त्यति। ल अब भोलि अरू गर्छौँ हामी, समय र काम अरू के हुन्छ, डेट र क्यालेन्डर, समय र काम भोलि। ल आज सबैलाई।